होइन, म यसलाई कुन रूपमा भन्न चाहन्छु भन्नु होला भने कुनै अमुक व्यक्ति, कुनै अमुक व्यक्तित्व, कुनै अमुक घटनाको बारेमा कुरा नगरिकन मुलुकमा भ्रष्टाचार व्यापक छ, व्याप्त छ। मानिसको एउटा आम मानिसहरू यसबाट साह्रै पीडित छन्। भ्रष्टाचारको कारणले मुलुकको अर्थव्यवस्था अस्तव्यस्त छ। त्यो भ्रष्टाचारलाई एरेस्ट गर्नु भनेको अहिलेको लागि अत्यन्तै महत्त्वपूर्ण चुनौती हो, जुन कुरो मैले पटक पटक पार्लियामेन्टमा, सदनमा, हरेक फोरममा उठाउँदै आएको हो। भ्रष्टाचारको आडमा नेपालको विकासलाई चाहिँ यो पछाडि धकेल्ने जुन काम हुने गरेको छ, विकासका चाहिँ भनौँ न अत्यन्त महत्त्वपूर्ण कुराहरू, डेभलपमेन्टसँग जोडिएका, अर्थतन्त्रसँग जोडिएका, उद्योग व्यापारसँग जोडिएका कुराहरू भ्रष्टाचारको सेरोफेरोमा कुरा नमिल्दाखेरि पन्छिने, पन्छाइने, तिनलाई चाहिँ थाँती राख्ने, दुःख दिने किसिमका जुन घटनाहरू बारम्बार सुनिन्छन् निजी क्षेत्रबाट। र
निजी क्षेत्रले सिधा सिधा भन्दा कमिसन नबुझाइकन कुनै काम गर्न नसक्ने,
इन्टरनेसनल, म यसलाई फेरि पनि अर्को ढङ्गले के भन्छु भन्नु होला भने कि यो सिधा भाषामा भन्दाखेरि पनि मैले त्यत्तिकै सिधा भाषामा नै भन्नु परेको है कि, तर भन्दाखेरि सबैलाई समग्रमा नेपालमा चाहिँ कोही इमान्दार मान्छे नै छैन, ड्राइभरका मान्छे सबै भ्रष्टाचारी छ भन्नु पनि त भएन नि भाइ।
सिधा भाषामा भन्नुपर्दा के मान्ने?
भन्दाखेरि के भने यसलाई हामीले यो होल चाहिँ यो प्रक्रियालाई ट्रान्सपरेन्ट, पारदर्शी बनाइकन भ्रष्टाचारीहरूमाथि अत्यन्त चाहिँ ठाडो चाहिँ यो कारवाही गर्नुपर्दछ, कुनै पनि कम्प्रोमाइज नगरिकन। प्रत्येक सरकारले शून्य सहनशीलता भनेर नारा दिने गर्दछ, त्यसलाई यथार्थमा व्यवहारमा उतार्नु।